जय श्री राधे, जय श्री कृष्ण। आज म छोटो नेपालका अत्यन्त पवित्र भन्दा महापवित्र परम तीर्थको बारेमा छोटो चर्चा लिएर आएको छु। सश्रद्धा, सभक्ति, सप्रेम सम्पूर्ण वैदिक सनातन धर्मप्रेमी आमा बुवा दिदी बहिनी दाजुभाइ सम्पूर्णमा म जय श्री राधे, जय श्री कृष्ण, जय श्री मातृभूमिको न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म छोटो नेपालका विभिन्न तीर्थस्थलको यहाँहरूलाई भ्रमण गराउनेछु, मानसिक भ्रमण, जसलाई सम्झिँदा पनि हजुर हामी र हामी सबैलाई अत्यन्त पुण्य प्राप्त हुन्छ। यो मैले मात्रै भनेको होइन, भगवानका परम भक्त साथै शास्त्रकोमा पनि केही कुराहरू यसको बारेमा चर्चा परिचर्चा वर्णन गरिएको छ। आउनुहोस्, म यहाँहरूलाई देवघाट धामबाट यहाँहरूको मानसिक धार्मिक यात्रा सुरुवात गर्दछु। देवघाटको नाम जपौँ, जनकपुरको नाम जपौँ, मुक्तिनाथको नाम जपौँ मुक्ति हुनलाई। पक्कै पनि हेर्नुहोस्, देवघाटको नाम जप्नुपर्छ। किन जप्ने त भन्दा देवघाटमा देवता स्वयं आएर पनि यहाँ स्नान गर्नुहुन्थ्यो अरे। हेर्नुहोस् त, देवताहरूले पनि स्नान गर्न योग्य भूमि रहेछ नि त यो देवघाट धाम। त्यो कहाँ पर्यो भन्दा हाम्रै तीर्थमय नेपालमै पर्छ। नेपालकै मध्यबिन्दुमा 3 जिल्लाको सङ्गमस्थल भएर देवघाट धाम छ। त्यहाँ सम्पूर्ण भक्तजन लगायत विभिन्न साधु सन्त महन्तका कुटी लगायत विभिन्न देवालयहरू, मठ मन्दिरहरू हामी देवघाट धाममा देख्न सक्छौँ। त्यही भएर देवघाटको नाम जपौँ, देवघाटको नाम जपौँ, जनकपुरको नाम जपौँ। अब जनकपुरको बारेमा त्यहाँ जनक नन्दनी सीताले जन्म लिनुभएको हो। हलो जोत्दाखेरि सीता थिइन् पाखैमा, जनकजीले लिए काखैमा भनेर हामी भजन पनि गाउँछौँ। आज यही माटोमा, त्यही भूमिमा आज विश्वलाई संस्कार दिने नारी जन्मिनुभयो। त्यस कारणले गर्दा त्यो भूमिको पनि हामीले नाम जप्नुपर्छ। मुक्तिनाथको नाम जपौँ मुक्ति हुनलाई। मुक्तिनाथको त स्वयं त्यहाँ जाँदा मात्रै, दर्शन गर्दा मात्रै नि हजुर हामी र हामी सबैको कल्याण मात्रै होइन, मुक्ति नै हुन्छ भन्ने शास्त्रले बताएको छ अथवा हजुर हामीको विश्वास छ। विश्वासको आधारमा यो संसार चल्ने हो। आज आफ्नै माता पिताले विश्वासको आधारमा छोराछोरीले मानिरहेका हुन्छन्, हामीले भनेका कुरा हाम्रा सन्ततिहरूले मानिरहेका हुन्छन्। त के भन्दा यो सारा संसार नै केमा चलेको छ भन्दा विश्वासमा। त्यस कारणले गर्दा मुक्तिनाथको नाम जपौँ मुक्ति हुनलाई। अब के के को नाम जप्ने भन्दा सगरमाथा नाम जपौँ, बुद्ध जनक नाम जपौँ। हेर्नुहोस् त, आज हाम्रो विश्वको सबैभन्दा अग्लो शिखर हाम्रै देश तीर्थमय नेपाल जननीमा छ, जुन सगरमाथाको शिखरमा नेपाली झन्डा फरफराइरहेको छ। त्यसकारण त्यो देवता तुल्य त्यो पहाड, त्यो हिम श्रृङ्खला सगरमाथाको पनि हामीले नाम जपौँ। जनक, आज जनकको ज्ञान विश्वव्यापी छ। हामी जनक आदर्शमा बाँचेका नेपाली हौँ, त्यस कारणले गर्दा जनकको पनि नाम जपौँ। त्यति मात्र होइन, सगरमाथा नाम जपौँ, जनक बुद्ध नाम जपौँ। जनक बुद्धले आज विश्वलाई शान्ति दिनुभयो अथवा शान्तिको ज्ञानको लागि विश्वलाई उहाँले दीपक बाल्नुभयो, ज्योति बाल्नुभयो। त्यस्ता परम आस्थाका पुञ्ज भगवान बुद्धले पनि यही भूमिमा जन्म लिनुभयो। त्यस कारणले गर्दा उहाँको पनि नाम जपौँ। हलेसीको नाम जपौँ कैलाश जानलाई, जुन खोटाङ जिल्लामा हलेसी धाम पर्दछ, त्यहाँ पनि हजुर हामी धेरै दर्शन गर्न पनि गएका छौँ। त त्यो भूमिको पनि स्मरण गरियो भनेदेखि, दर्शन गरियो भनेदेखि हामी पक्कै पनि भगवान शङ्कर शिवको प्यारो बन्न सकिन्छ। अब नारायणीको नाम जपौँ, कौशिकीको नाम जपौँ, कर्णालीको नाम जपौँ, कौशिकीको नाम जपौँ, बाराहको नाम जपौँ मुक्ति हुनलाई। आज पवित्र हुनको लागि हामीले नारायणीको नाम जप्न सक्छौँ। यो मनलाई अत्यन्त कञ्चन पार्नुको लागि, यो मनलाई कञ्चन पार्नुको लागि भगवानको नाम स्मरण गरिन्छ। बाहिर शरीर र अत्यन्त पावन हुनुको लागि गङ्गाको स्मरण गरिन्छ। त्यस कारणले गर्दा आज नारायणीको नाम जपेर पनि हामी पुण्य प्राप्त गर्न सक्छौँ। गण्डकीको नाम पनि जपेर पुण्य प्राप्त गर्न सक्छौँ। कर्णालीको नाम जपेर पनि पुण्य प्राप्त गर्छौँ। यस अनुसार बाराह भगवानको दर्शन गर्न सकियो भने हामी मुक्ति नै हामीलाई दिनुहुन्छ अथवा मुक्ति नै प्रदान गर्नुहुन्छ बाराह भगवानले। अब त्यसपछि हामी कतातिर जाने भन्दा गण्डकीको नाम जपौँ, त्रिशुलीको नाम जपौँ। आज गण्डकीको नाम जपेर शरीरलाई पावन बनाउन सकिन्छ। त्रिशुलीको पनि नाम जपेर शरीरलाई कञ्चन अथवा पवित्र शुद्धिकरण पार्न सकिन्छ। शालिग्रामको नाम जपौँ मुक्ति हुनलाई।
पदयात्राको सहभागी पवित्र तीर्थ वृन्दावन धामबाट सम्पूर्ण सशक्त महानुभावहरू यहाँहरूले भोग्नु परेको आफ्ना यात्रा यस घाट क्षेत्रमा आएपछि धार्मिक घाट व्यवस्थापन उपसमिति हार्दिक समवेदना व्यक्त गर्दछ।
आज विश्वपूजित भगवान शालिग्राम भगवानको नाम जप्न सक्यो भने त मुक्ति नै पाउन सकिन्छ। शालिग्रामको महत्त्व अत्यन्त पावन र पवित्र रहेको छ। अघि नै मैले भनिसकेँ, जनक, बुद्ध, सीता साथसाथै हाम्रो नेपालको जुन सन्दर्भमा भगवान स्वयं नारायण शालिग्राम बनेर आउनुभएको छ।
गण्डकी नदीय अध्यक्ष मनिकर्णिका संस्कृतिको अध्यक्ष निर्दल घाटबाट माटोमुनि विसर्जन यहाँहरूको स्वास्थ्य विभाग आग्रह छ।
आज हेर्नुहोस्, हामी चाहे वृन्दावनका बाँकी बिहारी मन्दिर किन नजाउँ, चाहे विश्वका सबै हिन्दू सनातन धर्मको चाहिँ मठ मन्दिरमा किन नजाउँ, त्यहाँ जाँदा हामीलाई भगवान शालिग्रामकै जल चरणामृत पान गर्न सकिन्छ।
यहाँहरूले का व्यवस्थाको सम्बन्धका बारेमा यात्रा मार्फत विधिपूर्वक गर्दिनुहोला हार्दिक अनुरोध गर्दछौँ।
त्यस कारणले गर्दा यत्र तत्र सर्वत्र आज जुनसुकै मन्दिरमा पनि भगवान शालिग्रामको विग्रहको पूजा गरिन्छ। त्यस कारणले त्यो शालिग्राम कहाँ पाइन्छ भन्दा गण्डकी नन्दनका रूपमा नेपालमा स्वयं भगवानले अवतार लिनुभएको छ।
त्रिस्तरीय संस्था बाहिर फ्याँकेका सामग्रीहरू प्रयोग गरिएकोले प्रदूषण समस्याप्रति सचेत रहनुहोला।
त्यस कारणले गर्दा शालिग्रामको नाम जपौँ मुक्ति हुनलाई। शालिग्राम भगवानको नाम जपियो भने पक्कै पनि मुक्ति प्रदान गर्न सकिन्छ।
प्लास्टिक, पत्थरको आएका लट्टा कचडा, सुँगुर, काँस लगायतका वस्तुहरू नदीमा पोखरीमा नफाली निश्चित ठाउँमा मात्र राखेर घाटतिर पर पोखरा जान अनुरोध गर्दछौँ।
यसै गरी अरू तीर्थको बारेमा यहाँहरूलाई मैले चर्चा गरिरहेको छु। रुरु क्षेत्र नाम जपौँ, लुम्बिनीको नाम जपौँ, स्वर्गद्वारीको नाम जपौँ स्वर्ग जानलाई। आज रुरु क्षेत्रको पनि हामीले दर्शन गर्न सक्छौँ।
पूरा भएपछि नदीमा सामग्री नफालेर स्वच्छ बनाएर मात्र यात्रा गर्दिनुहोला।
त्यो भूमि पावन भूमिको पनि नाम जप्नुपर्छ हामीले। आज लुम्बिनीको पनि हामीले नाम जप्नुपर्छ। त्यति मात्र होइन सज्जन, स्वर्गद्वारीको नाम जप्न सक्यो भनेदेखि हामी स्वर्ग जान तत्पर हुन्छौँ।
जहाँका कर्मचारीहरूले प्रयोग गरेका सामग्रीबाट उब्जिएका घाटलाई प्रशस्त स्थानमा विसर्जन गरेर घाटलाई स्वच्छ बनाउने कार्यमा सहयोग पुर्याइदिनुहोला।
त्यहाँ धेरै भगवान श्रीकृष्णचन्द्र परमात्मा श्रीहरिका अत्यन्त प्रिय गौमाताहरूको संरक्षण गरिएको छ त्यो पावन पवित्र भूमि स्वर्गद्वारीमा। त्यस कारणले गर्दा त्यो भूमिको पनि हामीले रक्षा गर्नुपर्छ अथवा जप गर्नुपर्छ, नमन गर्नुपर्छ।
यात्रा क्रममा आफ्ना प्रतिनिधि गरेर
यहाँहरूलाई मैले टक्राएँ। अब यसपछि म यहाँहरूलाई कहाँ लान्छु भन्दा वशिष्ठको नाम जपौँ, वाल्मीकिको नाम जपौँ, वेदव्यासको नाम जपौँ मुक्ति हुनलाई।
यसो कारण आफ्ना प्रतिनिधि संस्थापन गरिदिनुहोला।
आज हाम्रा पूर्वज ऋषिहरूको पनि हामीले नाम स्मरण गर्नुपर्छ, जो वशिष्ठको कृति
सबजना गइसकेपछि सहभागीले आफ्नो मर्यादा र रक्षाको पालना गर्दै स्नान गरी शुद्ध भएर मात्र घाटमा आउनुहोला।
सबै ग्रन्थहरूमा हामी सुन्न सक्छौँ, श्रवण गर्न सक्छौँ। त्यस कारणले गर्दा वाल्मीकि कस्तो व्यक्ति हुनुहुन्थ्यो, कस्तो व्यक्ति भएर स्वयं रामचन्द्र र लक्ष्मणजीलाई गुरु बन्न सफल हुनुभयो। त्यस कारणले गर्दा आज हामीले वशिष्ठको पनि नाम जप्नुपर्छ, वाल्मीकिको पनि नाम जप्नुपर्छ। त्यति मात्र होइन सज्जन, यदि शास्त्र सम्पूर्ण जान्ने इच्छा भएदेखि हामीले वेदव्यासको नाम जप्नुपर्छ, किनकि सम्पूर्ण 17, 18 पुराण, 4 वेद, विभिन्न शास्त्रहरू आज कसले रचना गर्नुभन्दा वेदव्यासजीले रचना गर्नुभयो। र यदि शास्त्र जान्ने इच्छा भए हामीले कसको नाम जप्नु पर्यो भन्दा वेदव्यासको नाम जप्नु पर्यो। वेदव्यासको नाम जपौँ शास्त्र जान्नलाई, राधिकाको नाम जपौँ, पार्वतीको नाम जपौँ, जानकीको नाम जपौँ मुक्ति हुनलाई। हामीले राधिकाको पनि नाम जप्न सक्छौँ। त्यति मात्र होइन सज्जन, हामीले पार्वतीको पनि नाम जप्न सक्छौँ। आज पार्वतीको नामले पनि हजुर हामी सबैको कल्याण हुन्छ। त्यस कारणले गर्दा गृहस्थ जीवनमा त झन् पार्वतीको नाम जप्न सकियो भनेदेखि त हेर्नुहोस् गृहस्थ जीवन यति परिपूर्ण हुन्छ कि आज पार्वती माता र भगवान शङ्करको जस्तो मिलेको जोडी यो संसारमा कसैको छैन, छँदै छैन, कति छैन। त्यस कारणले गर्दा शिव पार्वतीको नाम जप्न सकियो भनेदेखि हजुर हामी र हामी सबैको कल्याण हुन्छ। त्यस कारणले गर्दा मनोकामना नाम जपौँ, विन्ध्यवासिनीको नाम जपौँ। यहाँहरूलाई अब मैले मनोकामनातिर लिएर जाँदैछु, जहाँ गोर्खा जिल्लामा पर्दछ मनोकामना माताको मन्दिर। त्यहाँ पनि हामी जान सकिन्छ अथवा दर्शन गर्न सकिन्छ, मानसिक दर्शन पनि गर्न सकिन्छ। मानसिक दर्शन गर्न सक्यो भने अत्यन्त पुण्य प्राप्त हुन्छ। मनोकामनाको नाम जपौँ, विन्ध्यवासिनीको नाम जपौँ। विन्ध्यवासिनी पोखरामा पर्दछ। विन्ध्यवासिनीको नाम जप्न सकियो भनेदेखि हजुर हामीको हृदय भक्ति प्राप्त हुन्छ, हाम्रो कल्याण हुन्छ। पाथिभाराको नाम जपौँ भक्ति पाउनलाई। पूर्व ताप्लेजुङ जिल्लामा रहेको पाथिभारा माताको स्मरण भक्ति र वन्दना गर्न सकियो भनेदेखि के मिल्छ भन्दा हजुर हामी र हामी सबैको कल्याण हुन्छ। कल्याण मात्र होइन सज्जन, भक्ति प्राप्त गर्न सकिन्छ। पाथिभाराको नाम जपौँ भक्ति पाउनलाई। मोलकालिकाको नाम जपौँ, दाउन्नेको नाम जपौँ, शैलेश्वरीको नाम जपौँ शक्ति पाउनलाई। हामीले मौलाकालिका माताको पनि नाम जप्न सक्छौँ, त्यो पनि अत्यन्त रमणीय स्थल। साथै त्यहाँ गएपछि सम्पूर्ण मनोकामना पूर्ण हुन्छ भन्ने भक्तजनहरूको जनविश्वासको कारण आज त्यो मन्दिरमा पनि धेरै भक्तजनहरू घुइँचो लाएर दर्शन गर्नुको लागि जानुहुन्छ। आज ती मौलाकालिका माताको पनि नाम जपौँ, दाउन्नेको नाम जपौँ, शैलेश्वरीको नाम जपौँ शक्ति पाउनलाई। पश्चिममा शैलेश्वरी माताको मन्दिर छ, त्यो शैलेश्वरी माताको मन्दिरमा पनि गएर दर्शन गर्न सकियो भने, माताको सान्निध्यमा जान सकियो भनेदेखि हजुर हामी र हामी सबैलाई भक्ति प्राप्त हुन्छ। कालिकाको नाम जपौँ, लक्ष्मीजीको नाम जपौँ। कुनै विकराल स्थिति आइरहेको छ भने हामीले माता कालिकाको नाम जप्न सक्यौँ भनेदेखि हामीलाई शान्ति प्राप्त हुन्छ, भय दूर हुन्छ। माता कालिकाको नाम जप्नाले, लक्ष्मीजीको नाम जप्नाले हजुर हामी अत्यन्त प्रसन्न हुन्छ, केही आनन्द प्रदान हुन्छ। तर सरस्वतीको नाम जपियो भनेदेखि हजुर हामी सबैलाई विद्या प्राप्त हुन्छ। कालिकाको नाम जपौँ, लक्ष्मीजीको नाम जपौँ, सरस्वतीको नाम जपौँ विद्या पाउनलाई। यस्तै प्रकारले हामीले भगवान भगवतीहरूको नाम जप्न सकियो भने जीवनमा कहिले पनि आपद विपद कष्ट पर्दै पर्दैन, कति पर्दैन। यो शास्त्रको कथन हो। त्यस कारणले गर्दा हामीले नेपालका सम्पूर्ण तीर्थहरूको अवलोकन गर्नुपर्छ, भ्रमण गर्नुपर्छ, दर्शन गर्नुपर्छ। नारायणी कर्णाली कोशीका छौँ धेरै धनी, चारै धाम नेपालमा छन्, खोज्न अब कहाँ जाने। आज कुम्लो कुटुरो बोकेर हामी चार धाम भनेर सातु सामान बोकेर जान्थ्यौँ, तर त्यो स्थिति अब हामीले दोहोऱ्याइरहनु पर्दैन, किनकि हाम्रै नेपालमा पनि प्रशस्त तीर्थहरू छन्, प्रशस्त देवी देवताहरू छन्, प्रशस्त शक्तिपीठहरू छन्। ती शक्तिपीठहरूमै गएर दर्शन गर्न सकियो भने पनि, भ्रमण गर्न सकियो भने पनि, त्यो ठाउँमा गएर त्यो भूमिको निरीक्षण गर्न सकियो भनेदेखि त्यहाँका विग्रहहरू मूर्तिहरूको अवलोकन दर्शन गर्न सकियो भने पनि हजुर हामी सबैको कल्याण मात्रै होइन सज्जन, हजुर हामी सबैको भलो हुन्छ भन्ने पवित्र भावनाको साथ आज मैले यहाँहरूलाई छोटकरीमा जुन यो हाम्रो नेपालका तीर्थको महत्त्वको बारेमा यहाँहरूलाई मानसिक तीर्थको रूपमा केही विचरण गराउने जमर्को गरेँ। यहाँहरू सबैले सुनिदिनु भयो। यहाँहरूको लागि सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। ईश्वरैको भर, ईश्वरैको भर।